नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सिना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक परिषदले गरेको सिफारिस सभामुखले फिर्ता पठाएकोमा राष्ट्रिय सभा अध्यक्षको आपत्ति, एकल ढंगले निर्णय गर्न नमिल्ने तर्क। राजनीतिक निकास हुन साथ चुनावको प्रक्रिया तीव्र पार्ने निर्वाचन आयोगको प्रतिक्रिया, अप्ठ्यारो नपार्न दलहरूलाई आग्रह। र आगामी आर्थिक वर्षका लागि भारतले सार्वजनिक गर्यो नयाँ बजेट, नेपालका लागि 15 अर्ब 87 करोड विनियोजन। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सभामुख अग्नि प्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। आज पत्रकार सम्मेलन गरी अध्यक्ष तिमिल्सिनाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति जनाउनु भएको हो। संघीय संसद अन्तर्गत दुई सदन रहेको र दुई सदनका पदाधिकारीको हैसियत बराबर रहेकोले प्रतिनिधि सभाका सभामुखले मात्र एकल ढंगले निर्णय गर्न नमिल्ने उहाँको तर्क छ। अध्यक्ष तिमिल्सिनाले नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 ले संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित नगरेको जिकिर गर्नुभयो। उहाँले सुनवाईका लागि परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानूनी व्यवस्था नभएको बताउनुभयो। निर्वाचन आयोगले राजनीतिक निकास हुनासाथ चुनावको प्रक्रिया तीव्र पार्ने प्रतिक्रिया दिएको छ। चुनावको तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँगको छलफलमा आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले निर्वाचनको तयारी अघि बढिरहेको बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनीतिक दलहरूसँग नै भएकोले निर्वाचन आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनीतिक समस्या राजनीतिक दलहरूले सुल्झाउनु पर्ने र निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले म्यानमारमा सेनाले सत्ता हत्याएर संकटकाल लगाएको विषयमा विश्वव्यापी रूपमा एकताबद्ध भई निन्दा गर्नुपर्ने बताएको छ। म्यानमारमा सेनाले सत्ता हातमा लिएपछि कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विश्वले साझा ऐक्यबद्धताका साथ निन्दा गर्नुपर्ने बताउनु भएको हो। नेपाली कंग्रेसले म्यानमार घटनाप्रति विरोध प्रकट गरेको प्रवक्ता शर्माले बताउनुभयो। गत नोभेम्बरमा भएको चुनावमा आङसान सुचीको party National League for Democracy NLD ले बहुमत प्राप्त गरेको थियो, तर सेनाले चुनावमा धाँधली भएको बताउँदै आएको थियो। सेनाले हस्तक्षेप गरी लोकतन्त्र निलम्बन गर्ने र लोकतान्त्रिक प्रक्रियाबाट आएको नेतृत्वलाई विस्थापित गर्ने विषय स्वीकार्य नहुने उहाँले बताउनुभयो। प्रवक्ता शर्माले म्यानमारको घटनामा नेपाली कंग्रेसको प्रष्ट विमति रहेको बताउनुभयो। कंग्रेसले सबै खाले प्रतिगमनको विरोध गर्ने उहाँको भनाइ छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतले आगामी अप्रिलदेखि सुरु हुने आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आज पहिलो पटक डिजिटल माध्यमबाट नयाँ बजेट सार्वजनिक गरेका हुन्। बजेट भाषणको क्रममा सबै सांसदलाई बजेटको डिजिटल कपी दिएको थियो। बजेट भाषणको क्रममा सीतारमणले भारतले 100 भन्दा धेरै मुलुकलाई कोरोना खोप दिने बताएकी थिइन्। कोरोना महामारी अहिले विश्वभर फैलिएको अवस्थामा भारतले खोपका लागि 3 खर्ब 50 अर्ब भारु छुट्याएको छ। भारतले यस वर्षको स्वास्थ्य बजेट 137% बढाउँदै 22 खर्ब 38 अर्ब 46 करोड पुर्याएको छ। भारतले बीमा कम्पनीमा वैदेशिक लगानीको सीमा 49%बाट बढाउँदै 74% पुर्याउने बताएको छ। साथै सरकारी बैंकहरूलाई 2 खर्ब राहत दिने निर्णय गरेको छ। त्यस्तै वायु प्रदूषण नियन्त्रणको लागि 22 अर्ब 17 करोड भारु छुट्याइएको छ। त्यस्तै सन् 2022 सम्म किसानहरूको आम्दानी दोब्बर बनाउने भारतको योजना रहेको छ। भारतले आत्मनिर्भर अभियानलाई पनि यस वर्षको बजेटमा जोड दिएको छ।
त्यसका लागि सरकारले त्यसको स्वरूपमा सुधारको कार्यलाई बढाएको छ। भारतको आत्मनिर्भर स्वस्थ भारत आयोजनाको लागि 6 वर्षमा 6 खर्ब 41 अर्ब 80 करोड भारु छुट्याएको छ। म्यानमारमा सेनाले सत्ता हत्याउँदै संकटकाल घोषणा गरेको छ। सेना समर्थित टेलिभिजनबाट भिडियो जारी गर्दै सेनाले एक वर्षका लागि संकटकाल घोषणा गरेको हो। गत नोभेम्बरको चुनावमा भएको धाँधलीको जवाफमा नेताहरूलाई पक्राउ गरिएको सेनाले जनाएको छ। स्टेट काउन्सिलर आङसान सुची, राष्ट्रपति विन मिन्ट लगायत नेतालाई नियन्त्रणमा लिएको सेनाले अब शासन सत्ता प्रधान सेनापति मिन आङ हल्याङलाई को हातमा दिएको छ। यसअघि बिहान उज्यालो हुन नपाउँदै म्यानमारको सेनाले नेत्री आङसान सुची, राष्ट्रपति विन मिन्ट सहित प्रदेशका मुख्यमन्त्रीहरूलाई नियन्त्रणमा लिएको थियो। म्यानमारमा केही समयदेखि सैनिक कु हुने हल्ला चलिरहेको थियो। गत नोभेम्बरको चुनावमा सुचीको नेसनल लिग फर डेमोक्रेसी एनएलडीले सरकार बनाउन पुग्ने बहुमत ल्याएको थियो। सेनाले भने उक्त चुनावमा धाँधली भएको बताउँदै आएको थियो। सोमबार म्यानमारको नयाँ संसदको बैठक बस्दै थियो। राष्ट्रिय महिला लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले तेस्रो जित दर्ता गराएको छ। आर्मीले आज सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा विराटनगर महानगरपालिकालाई 7-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गर्दै विमला चौधरीले 2 गोल गरिन्। रश्मि घिसिङ र विमला विकले समान 1-1 गोल गरे। जिससँगै आर्मी 5 खेलबाट 10 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको विराटनगरको समान खेलबाट 7 अङ्क रहेको छ। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।